नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। दुई दिन यता पाल्पा र कपिलवस्तुमा भएका सवारी दुर्घटनामा परी 20 जनाको मृत्यु। अधिकांश दुर्घटनामा चालकसँगै प्रहरी प्रशासनको पनि लापरवाही। सुदूरपश्चिम प्रदेशमा पारित प्रदेश निजामती ऐन 2080 कार्यान्वयन नहुँदै संशोधनका लागि दर्ता बढुवाको अङ्क थप घटदेखि आरक्षण प्रतिशत समेत हेरफेरको तयारी। बर्दिया राष्ट्रिय निकुञ्जमा रहेका बाघका लागि आहाराको जोहो गर्न निकुञ्जलाई समस्या। राज्यले समस्याग्रस्त बाघको उचित व्यवस्थापनमा चासो नदिँदा जोखिममा। र कैलाली र कञ्चनपुरका प्रहरीहरू तस्करी नियन्त्रणमा सक्रिय। अघिल्ला वर्षहरूको तुलनामा भन्सार छरेर ल्याइएका सामान बरामद दोब्बरले वृद्धि। आजको प्रदेश समाचार सुरु गरौं सडक दुर्घटना बढेको सम्बन्धी समाचारबाट। दुई दिन यता लुम्बिनी प्रदेशको पाल्पा र कपिलवस्तुमा भएका सवारी दुर्घटनामा परी 20 जनाले ज्यान गुमाएका छन्। हरेक दुर्घटनाको अनुसन्धान गर्दा अधिकांश दुर्घटना सडक पूर्वाधार र पुराना सवारी साधन र चालकको लापरवाही भन्ने देखिन्छ।
मंगलबार र बुधबार राति पाल्पा र कपिलवस्तुमा
तर सडकको मापदण्ड अनुसारको गति र सवारी साधनको सिट क्षमता भन्दा धेरै यात्रुप्रति भने नियामक निकाय जिम्मेवार नबन्दा पनि दुर्घटना हुने गरेको छ।
मंगलबार र बुधबार कपिलवस्तुमा भएका सवारी दुर्घटनामा परी 20 जनाले ज्यान गुमाएका छन्। दुर्घटनामा 3 दर्जन बढी घाइते भएका छन्। हरेक दुर्घटनाको अनुसन्धानले सवारी साधनको खराबी, सडक पूर्वाधार जीर्ण र चालकको लापरवाही देखिन्छ। तर सवारी साधन सञ्चालन हुँदा तथा यात्रामा हुने लापरवाहीप्रति स्वयं प्रहरी प्रशासनको लापरवाही पनि उत्तिकै देखिन्छ। सवारी साधनले आफ्नो सिट क्षमता भन्दा बढी यात्रु राख्ने र सडकको मापदण्ड भन्दा बढी गति लिने गरेका कारण पनि दुर्घटना हुने गरेका छन्। दुर्घटनामा प्रहरी प्रशासन पनि उत्तिकै जिम्मेवार देखिन्छ। ट्राफिक प्रहरीले सवारी साधनको चेक जाँचमा लापरवाही र लामो दूरीको यात्रामा सवारी साधनमा हुने दुईजना चालकको व्यवस्था समेत प्रभावकारी रूपमा लागू नहुँदा दुर्घटना बढ्ने गरेको छ। ट्राफिक प्रहरीले पनि दुर्घटनापछि घटनाको विषयमा सामान्य अनुसन्धान मात्र गर्ने गरेको पाइन्छ।
महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको नाइट बस आज भएको दुर्घटनामा 37 जना यात्रु र 3 जना स्टाफसहित 40 जना सवार रहेकोमा 3 जना स्टाफसहित 27 जना यात्रुको चाहिँ उद्धार गरी विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 10 जनाको मृत्यु भएको छ। सो सम्बन्धमा विस्तृत अनुसन्धान जिल्ला प्रहरी कार्यालय कपिलवस्तु र जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुबाट भइरहेको छ।
जिल्लाका नाकाहरूमा भएको चेक पोस्टहरूमा केवल गाडी नम्बर दर्ता बाहेक अन्य खासै चेक भएको पाइँदैन। गए राति कञ्चनपुरबाट काठमाडौँ आउँदै गरेको बस कपिलवस्तुको शिवराज नगरपालिका 1 सुरही पुल नजिकै दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको हो। त्यस्तै मंगलबार पाल्पाको तिनाउ गाउँपालिकामा जीप दुर्घटना हुँदा 10 जनाले ज्यान गुमाएका थिए। दुर्घटनाको जानकारी पाएपछि प्रहरी घटनास्थलमा पुग्ने र घाइतेको उद्धार गरी उपचारका लागि अस्पताल पठाउने गर्छ। गए राति बस दुर्घटना भएको जानकारी पाएपछि पनि प्रहरी घटनास्थल पुगी घाइतेको उद्धार गरेको थियो।
बस अन्दाजी 100 मिटर तल खोलामा, सुराई खोलामा तल खसेको थियो र घाइतेहरू त्यस्तै अवस्थामा हुनुहुन्थ्यो। त्यसपछि तत्काल त्यहाँ जान नसक्ने अवस्था भएपछि डोरी लगाएर रोपको माध्यमबाट तल गएर घाइतेहरूलाई उद्धार गरियो।
नेपालमा अझै व्यावसायिक र गैर व्यावसायिक भनेर चालकलाई वर्गीकरण गरिएको छैन। यस्तो निश्चित मापदण्ड नहुँदा व्यावसायिक रूपमा सवारी चलाउने काम नगर्नेले पनि सवारी चलाउँदा दुर्घटना हुने गरेका छन्। यसका साथै ट्राफिक संकेत बुझ्न सक्ने क्षमताको जाँच र शैक्षिक योग्यता अझै तोकिएको छैन। कतिपय यात्रुवाहक सवारी कम उमेरका व्यक्तिले चलाउने र चलाउनमा दक्षता नहुँदा दुर्घटना हुने गरेको देखिन्छ। यात्रुको ढिपीका कारणले पनि सवारी दुर्घटना हुने गरेको छ।
गन्तव्यसम्म पुग्न चालकलाई दबाब दिने, छिटो हाँक्न लगाउने लगायतका व्यवहारले पनि दुर्घटना निम्त्याएको अनुसन्धानले देखाउने गरेको छ। देशका विभिन्न ठाउँमा भएका सडक दुर्घटनालाई केलाउने हो भने क्षमताभन्दा बढी यात्रु पनि एउटा प्रमुख कारण बनेको छ। प्राविधिक रूपमा सक्षम नरहेको सडकमा क्षमताभन्दा बढी यात्रु बोक्दा सवारी साधनले सन्तुलन गुमाउँदा दुर्घटना हुने गरेको छ। त्यस्तै सडक विभागले गरेको अध्ययन अनुसार सवारी साधनको तीव्र गतिलाई दुर्घटनाको मुख्य कारण मानेको छ। सडक निर्माण गर्दा निश्चित मापदण्ड निर्धारण गरिएको हुन्छ, जबकि चालकले सो मापदण्ड तोडेर सवारी साधन चलाउँदा पनि दुर्घटना हुने गरेको छ।
अब सुदूरपश्चिम प्रदेशमा निजामती ऐन संशोधनको तयारी थालेको समाचार। सुदूरपश्चिम प्रदेशमा पारित गरिएको सुदूरपश्चिम प्रदेश निजामती ऐन 2079 कार्यान्वयन नहुँदै संशोधनको तयारी गरिएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले आन्तरिक मामिला तथा कानून मन्त्रालय मार्फत एक साता पहिले प्रदेशसभा सचिवालयमा ऐन संशोधनका लागि विधेयक दर्ता गरिसकेको छ।
सुदूरपश्चिम सरकारले प्रदेश निजामती ऐनमा बढुवाको अंक थपघटदेखि आरक्षण प्रतिशत हेरफेरसम्म गर्ने गरी संशोधन विधेयक प्रदेशसभामा दर्ता गराएको छ। अनिश्चितकालका लागि स्थगित रहेको प्रदेशसभा बैठक सुरु भए लगत्तै संशोधन विधेयक प्रदेशसभामा पेश हुने प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। 2078 असार 13 गते सुदूरपश्चिम प्रदेश सभामा दर्ता भएको विधेयक 14 महिनापछि पारित भएको थियो। संघीय निजामती ऐन नआउँदै प्रदेशमा तयार हुँदा पनि पारित हुन ढिलाइ भएको थियो। प्रदेशसभाले 2079 भदौ 31 गते उक्त विधेयक पारित गर्यो। श्रेणीविहीन कर्मचारीलाई पनि स्थायी गर्ने गरी ऐन ल्याएको भन्दै त्यो बेला नै उक्त ऐनको विरोध भएको थियो। सुदूरपश्चिम प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 विरुद्ध सर्वोच्च अदालतमा पनि रिट दायर गरिएको थियो। निजामती सेवा ऐन 2049 को प्रावधान विपरीत प्रदेश सरकारले विधेयक पारित गरेको भन्दै बोलन्या थलीका संयोजक यादव जोशी र अधिवक्ता वीरभद्र जोशीले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। प्रदेशसभाबाट उक्त विधेयक बहुमतले पारित गरेको थियो। संघीय निजामती ऐन संघीय संसदमा विचाराधीन रहेकै अवस्थामा प्रदेश निजामती ऐन पारित गरिएको हो। निजामती सेवा तथा अस्थायी र करार सेवाका कर्मचारीलाई स्थायी गर्न ल्याएको उक्त ऐनको तत्कालीन समयमा पनि चर्को विरोध भएको थियो। विधेयकमाथि भएको छलफलमा प्रतिपक्षी नेकपा एमालेका कृष्णराज सुवेदीले विधेयक विवादित भएकोले फिर्ता लिनुपर्ने बताएका थिए। त्यस्तै यसअघि उमेरको हद नलाग्ने गरी प्रमुख सचिवको पदावधि 3 वर्ष कायम गरिएकोमा अब 5 वर्ष उल्लेख गरिएको छ। बढुवाको लागि न्यूनतम सेवा अवधि र शैक्षिक योग्यतालाई पनि थप स्पष्ट पारिएको छ। कर्मचारीको कार्यक्षमताको मूल्याङ्कनमा आधारहरूमा अङ्क समेत हेरफेर गरिएका छन्। 58 वर्षमा अनिवार्य अवकाशको व्यवस्था गरिएको ऐनमा सेवा शर्तसँग सम्बन्धित प्रचलित संघीय कानूनले अनिवार्य अवकाशको लागि तोके बमोजिम भन्ने शब्द राखिएको छ। संशोधन गरिएको विधेयकमा निवृत्ति भरण नपाउने व्यवस्थालाई पनि थप स्पष्ट पारिएको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बर्दिया राष्ट्रिय निकुञ्जमा समस्याग्रस्त बाघका लागि आहारा समस्या भएको समाचार। बर्दिया राष्ट्रिय निकुञ्जमा रहेका समस्याग्रस्त बाघका लागि आहारा जोहो गर्न निकुञ्जलाई समस्या भएको छ। पछिल्लो समय बर्दियामा पाटे बाघ बढ्दै जाँदा समस्याग्रस्त बाघहरू फेला पर्न थालेका छन्। बर्दियामा मात्रै 5वटा समस्याग्रस्त बाघहरूलाई नियन्त्रणमा लिई बर्दिया राष्ट्रिय निकुञ्जले उद्धार केन्द्रमा राखी रेखदेख गर्दै आएको छ।
बर्दिया राष्ट्रिय निकुञ्जमा रहेका बाघहरू विभिन्न कारणले घाइते तथा अन्य समस्यामा परेकालाई निकुञ्जले उद्धार गरी उद्धार केन्द्रमा राखेर तर ती बाघहरूलाई आहारा पुर्याउन भने समस्या भएको छ। एउटा बाघलाई एक दिनको फरकमा 7 किलो मासु आहारा दिने गरिन्छ। पाँचवटा बाघलाई हरेक साता 140 किलोग्राम मासु आहारा आवश्यक पर्ने गरेको छ। त्यस्तै वार्षिक आहारा खुवाउन 30 लाखदेखि 35 लाख रुपियाँसम्म खर्च लाग्ने निकुञ्जले जनाएको छ। बर्दियामा बाघको सङ्ख्याको प्रति वर्ष करिब 10%ले समस्याग्रस्त बाघ भेटिने सम्भावना रहेको छ। समस्याग्रस्त बाघहरूलाई नियन्त्रणमा नलिएमा मानव वन्यजन्तु द्वन्द्वले झन विकराल हुने देखिन्छ। निकुञ्ज आसपास मध्यवर्ती क्षेत्र, खाता जैविक मार्ग र सामुदायिक वन क्षेत्रमा बाघको आक्रमणमा परी दर्जनौं घाइते तथा मृत्यु समेत भएको छ। देशका विभिन्न स्थानमा गरी समस्याग्रस्त बाघ 20वटा रहेका छन्। उद्धार गरी समस्याग्रस्त बाघ राख्ने खाली ठाउँ नै छैन। अब कहाँ राख्ने भनी सोच्नुपर्ने अवस्था आएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाले तराईका निकुञ्जहरूमा सेवा प्रवाह गर्दै आइरहेको छ।
समस्याग्रस्त वन्यजन्तुहरूलाई पनि उद्धार गरेर राख्ने त्यो सम्बन्धी पनि हामीले चाहिँ सोच्नुपर्ने अवस्था आएको छ। हामीसँग चाहिँ हाम्रो जुन एनटिएनसीमा चाहिँ बर्दिया मात्र नभएर पुरै नेपालको यो जुन तराईको राष्ट्रिय निकुञ्जमा हाम्रो प्राविधिक रूपमा चाहिँ पहिलादेखि गरिरहेको।
समस्याग्रस्त बाघ लगायत अन्य वन्यजन्तु उद्धार गरी राखिएको ठाउँ सुरक्षित र व्यवस्थित नहुँदा अन्य जोखिम समेत बढेको छ। राज्यले समस्याग्रस्त बाघ उचित व्यवस्थापनको लागि रकम विनियोजन नगर्दा वन्यजन्तु समेत पीडामा पर्ने गरेका छन्।
किनभने राज्यले उचित यसको व्यवस्थापनमा रकमहरू विनियोजन नगरेको र यो अलिकति वैज्ञानिक हिसाबले जुन किसिमको इकोलोजिकल कुराहरूले जसरी वन्यजन्तुको उद्धार हुनुपर्ने हो त्यो भएको देखिँदैन, जसले गर्दाखेरि वन्यजन्तु पनि पीडामा भएको र यसबाट चाहिँ राज्यले पनि आम्दानी लिन नसकेको अवस्थामा।
बर्दिया निकुञ्ज आसपासको क्षेत्रमा वन्यजन्तुका कारण मानव समुदायहरू समेत जोखिममा परेका छन्। बर्दियामा 30 वर्षको अवधिमा जङ्गली वन्यजन्तुको आक्रमणबाट 101 जनाको मानवीय क्षति भएको छ भने 282 जना घाइते भएका छन्। प्राइम टेलिभिजनको लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा कैलाली र कञ्चनपुरमा प्रहरीले तस्करी नियन्त्रणमा सक्रियता देखाएको समाचार। कैलाली र कञ्चनपुरमा प्रहरीले तस्करी नियन्त्रणमा सक्रियता देखाएको छ। अघिल्ला वर्षहरूको तुलनामा प्रहरीले विभिन्न सूचनाका आधारमा भन्सार छलेर ल्याएका सामान बरामद दोब्बरले वृद्धि गरेको छ। भारतसँग 101 किलोमिटर खुला सिमाना रहेको कैलालीमा गत साउनदेखि माघ मसान्तसम्म नेपाल प्रहरीले 4,30,17,000 रुपैयाँ बराबरको अवैध सामान बरामद गरेको छ। आर्थिक वर्ष 2079-80मा 2,19,51,000 रुपैयाँको सामान बरामद गरेको प्रहरीले यस वर्ष भने 7 महिनामै करिब दोब्बर सामान बरामद गरेको छ। त्यस्तै कञ्चनपुरमा पनि तस्करीका सामान बरामद बढेको छ। गत साउनदेखि माघ मसान्तसम्म 3 करोड 50 लाख रुपैयाँको सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2079-80को 12 महिनामा प्रहरीले 2 करोड 24 लाख रुपैयाँ बराबरको अवैध सामान बरामद गरेको थियो। 14 महिना अघि प्रहरी उपरीक्षक देवेन्द्र बहादुर पाल कैलाली र 12 महिना अघि प्रहरी उपरीक्षक कमल थापा कञ्चनपुरमा प्रमुख भएर गएका थिए। तर प्रहरी प्रधान कार्यालयले मंगलबार दुवै एसपीको सरुवा गरिसकेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दुई दिन यता पाल्पा र कपिलवस्तुमा भएका सवारी दुर्घटनामा परी 20 जनाको मृत्यु। अधिकांश दुर्घटनामा चालकसँगै प्रहरी प्रशासनको पनि लापरवाही। सुदूरपश्चिम प्रदेशमा पारित प्रदेश निजामती ऐन 2079 कार्यान्वयन नहुँदै संशोधनका लागि दर्ता। बढुवाको अङ्क थप घरदेखि आरक्षण प्रतिशत समेत हेरफेरको तयारी। बर्दिया राष्ट्रिय निकुञ्जमा रहेका बाघका लागि आहाराको जोहो गर्न निकुञ्जलाई समस्या। राज्यले समस्याग्रस्त बाघको उचित व्यवस्थापना चासो नदिँदा जोखिममा। र कैलाली र कञ्चनपुरका प्रहरीहरू तस्करी नियन्त्रणमा सक्रिय। अघिल्ला वर्षहरूको तुलनामा भन्सार छलेर ल्याएका सामान बरामद दोब्बरले वृद्धि। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।